राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्रीबाट हटाइएपछि डाक्टर मुकुल ढकालले 38 जिल्ला घुमेर राश्वपा पार्टीका लागि तयार गरेको प्रतिवेदन नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएका छन्। सुझावमा उनले यसअघि राश्वपा महामन्त्रीकै रूपमा 38 जिल्ला घुमेर तयार गरेको प्रतिवेदन सम्बन्धी विषयहरू समेटेका छन्, जस्तै प्रदेश संरचना खारेज गर्ने, उपराष्ट्रपति जस्ता सेरेमोनियल पदहरू खारेज गर्ने, जिल्ला समन्वय समिति खारेज गर्ने आदि इत्यादि। मुकुलले यसअघि राश्वपा महामन्त्री हुँदै यी विषयहरू समेटिएको एक प्रतिवेदन तयार पारेर पार्टीमा बुझाएका थिए। एक महिना लगाई 38 जिल्ला पुगेर तयार गरेको प्रतिवेदन बुझाएपछि उनलाई पार्टीले कारबाही गर्यो। प्रतिवेदनमा समेटेको अति संवेदनशील विषयहरू पार्टीभन्दा पहिले मिडियामा लगेको भन्दै उनलाई कारबाही गरिएको प्रष्टता रास्वपाले दिएको थियो। यद्यपि उनले दिएको प्रतिवेदन भने पार्टीले सम्पत्तिका रूपमा ग्रहण गरेर राखेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उहाँलाई कारबाही गरिनुको कारण प्रतिवेदन थिएन। पार्टी समितिहरूमा ल्याएर छलफल चलाउनु पर्ने विषय पहिले मिडियामा दियो र त्यो पार्टी अनुशासन विरुद्ध भएकाले कारबाही गरिएको हो। तर उहाँले जुन प्रतिवेदन ल्याउनु भयो त्यो दर्ता गरेर पार्टीले सम्पत्तिका रूपमा ग्रहण गरेको छ, महामन्त्री बुर्लाकोटीले भने। 15 बुँदामा अटाएका मुकुलका सुझावहरूमा विशेषतः इन्तु किन्तु र परन्तु केही नभनेर प्रदेश संरचना खारेज गर्नुपर्ने, जिल्ला समन्वय समिति खारेज गर्नुपर्ने, उपराष्ट्रपति जस्ता सेरेमोनियल पदहरू खारेज गर्नुपर्ने, थ्रेसोल्ड बढाउनु नहुने लगायत छन्। आफ्नो सुझाव पत्र बुझ्दै प्रधानमन्त्री ओलीले सकारात्मक प्रतिक्रिया दिएको भनाइ मुकुलको छ। उनले आफूले संविधान संशोधन लगायतका विषयमा समेत सुझाव पेश गरेको बताएका छन्। यी सुझावहरू मुकुलले यसअघि नै राश्वपा पार्टीलाई बुझाइसकेका हुन्, तर त्यहाँ आफ्नो अनुपस्थितिमा यी सुझावहरू छलफल नहुने र कार्यान्वयनमा नजाने शङ्का गर्दै मुकुलले प्रधानमन्त्री सामु 15 बुँदे सुझाव बुझाएका हुन्।